PUBG bridge once again, Rapti 0 kilometre.
Coolant चालु भइसक्यो यार बाइकको। ए ओ गाइज, जसो तसो फाइनल्ली म माथिसम्म पुग्ने प्रयास गरिरहेको छु होइन। कहाँदेखि आएको थाहा छ? हामी तल छ नि त्यहाँदेखि बाइकमा आएको त्यहाँसम्म, अझ त्यहाँदेखि यहाँ आउँदा नि यस्तो भएछ क्या।
आफ्नो आफ्नो गुरुदेव की, नेपाल राष्ट्र की।
हेलो एन्ड नमस्ते everyone, welcome back to my vlog. It's your boy Ashish, सिधै पश्चिमदेखि। अनि आज चाहिँ हामी सन्तानेश्वर जाँदैछौँ होइन, नेपालगञ्ज। अहिलेको एकदमै भाइरल होइन ठाउँ होइन हाम्रो। अनि यो चाहिँ हाम्रो चौराहा, अनि चौराहादेखि सिधा हामी नेपालगञ्ज जाने बाटो हुँदै जाँदैछौँ। अरू केटाहरू पनि टन्नै छ है, बाइकहरू पनि टन्नै छ, तर केटाहरू अगाडि गएको छ। अब म चाहिँ होइन भ्लग स्टार्ट गर्नको लागि हल्का पछाडि छु। अनि हाम्रो प्लान चाहिँ पहिल्यैदेखि थियो होइन, तर अब मिलिरहेको थिएन क्या। अब प्लानहरू हुन्छ नि, अब कहिले के कहिले के भइरहेको थियो के, अब कहिले पानी परिदिने कहिले के भइदिने होइन। अब आज चाहिँ गुड टाइम हुन्छ नि, अब गुड टाइमको वेटिङ भन्छ नि, आज चाहिँ त्यही भयो क्या, गुड टाइम भयो। सबजना अगाडि छ, जान्छु है त म सुरुमा केटाहरू ठाउँ। And they all are my brother होइन, बल्ल भेटाएँ मैले चाहिँ होइन। साउन्ड त्यस्तो क्लियर नसुन्ने होला। अब अगाडि त्यो साइड लाइट बालेछ नि जसले होइन, त्यो सब चाहिँ हाम्रै केटाहरू हो क्या। अब म देखाउँछु है त अगाडि गएर। तर सबैजनाले अलि स्पिड नै हान्नुभएको छ होइन। And they all are my brother. अनि यो चाहिँ हाम्रो चौतारी हुड, के भन्ने यार, जाँदैछौँ सन्तानेश्वर होइन, एकदमै भाइरल। अब म हजुरहरूलाई खासमा चाहिँ बाटो देखाउन चाहन्छु। सबजनाले हाई भन, हाई हाई भन गाइज, ओए हाई भन, हाई भन, ओए हाई भन, हेलो हाई भन्नु, हाई भन्नु भिडियोमा, ओए सान सान हाई भन। अनि ऊ चाहिँ स्टार्टिङमा है, सुरुमा चाहिँ उसले लिडिङ गरिरहेछ सबजनालाई। अब केटाहरू चाहिँ स्पिड नै हानिरहेछ होइन। अब we all are brother. ल गाइस हेरौँ सबजनाले त देखिन्छ अहिले हुन्छ है, अहिले हुन्छ, दामी पारामा हुन्छ, सब कुरा दामी पारामा हुन्छ होइन। अनि त्यही त हो नि, अहिले फोटो सोटो पुरा थम्बनेल पनि दिनु पर्यो। अनि एउटा भाइ चाहिँ नआएर पर्खेर बसिरह हो। ओहो सिसा फुटे रहेछ। यो चाहिँ हाम्रो मिलन चोक होइन, सबैजनालाई थाहै छ। अनि यहाँको भ्लग पनि थियो एउटा, कुकुरले लखाटेको होला, त्यो भिडियो चाहिँ अलि धेरैजनाले माया पनि गरिदिनु भएको थियो त्यो भिडियोलाई। अनि यहाँ पुलिस चेकिङ पनि थियो। अनि यहाँदेखि चाहिँ राइट साइड जाने है। अब किनकि मैले यहाँ चाहिँ ठाउँ ठाउँमा भिडियो बनाउनुको कारण के हो भनेपछि, अब किनकि यहाँसम्म पहिल्यै अब भिडियो बनाइसकेको थिएँ नि त मैले भ्लग। अनि त्यसपछि फेरि ब्याट्री ब्याकअप पनि त्यति धेरै छैन, अब एउटा मात्रै ब्याट्री छ, त्यसले चाहिँ त्यहाँसम्म पुग्दैन क्या। अनि उता हिँड्दै जान छ, के अरे हिँड्दै जान 3 घन्टा लाग्छ होइन। अनि हजुरहरूलाई बाटो त देखाउनु पऱ्यो, त्यसैले मेन मेन बाटोहरू देखाइरहेको छु, सट्ट लगाएर आउनु होला होइन। अनि केही यदि कन्फ्युज नभएपछि चट्ट कमेन्ट गर्नु होला होइन, नभए म्यासेज गर्दा पनि हुन्छ, म चाहिँ भनिदिने छु। अब हाम्रो पब्जी ब्रिज चाहिँ आउँदैछ।
यो टर्निङ पछि चाहिँ पब्जी ब्रिज देखिहाल्छ है। ऊ क्यामेराले त नदेखिएला सायद, तर के भन्छ त्यसलाई, आँखाले चाहिँ देखिसकेको छ है। खै किन आज चाहिँ हल्का गोप्रोले पनि दुःख दिइरहेछ, बेला बेलामा स्टार्ट नै भइरहेको छैन क्या, झन् धेरै दुःख पाइला जस्तो छ यो गोप्रोले चाहिँ गोप्रो दुःख दिइरहेछ। यस्तो नगर न गोप्रो तिमी। यता चाहिँ अझै धानको बिउहरू चाहिँ राख्दै रहेछ बाबुले। हाम्रोतिर चाहिँ अब धान रोपेर सिद्धिसकेको छ। अब हेर्न सक्नुहुन्छ हाम्रो ग्रुप र PUBG bridge once again, Rapti 0 kilometre. पानी हेर्न सक्नुहुन्छ है गाइज, पानी हेर्न सक्नुहुन्छ। PUBG bridge, we all are gang है। ए पानी हेर्न न कस्तो धेरै क्या मा, ओ मा, बढेको। ए बुम बुम छैन ओ नेपाली पब्जी ब्रिज। ए ल जाम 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 गाइज, जाम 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 जाम। अब होइन यहाँसम्म चाहिँ सबैजनाले देख्नु भएको छ। हाम्रो अनुप दाई है, मलाई बाइक सिकाउने मान्छे, जसले चाहिँ होइन सानोमा अब कति खुसी लाग्छ नि त बाइक चलाउन दिएपछि। अस्ति पनि भन्ने थियो कुरा चाहिँ, अगाडि चाहिँ अब नगरको हो कि कसको भेना चाहिँ, पुलिसको हो कि कसको, एपिएफको रहेछ, आर्म पुलिस फोर्स। ए यहाँदेखि चाहिँ नयाँ जोर्नी स्टार्ट भयो है सबैजना, हामी सबैजनाको नयाँ जोर्नी स्टार्ट भयो यहाँदेखि चाहिँ। ए केटाहरूले भ्लग गराइदिए, के अरे भिडियो बनाइदिइरहेछ, ठिकै छ। अनि यसरी साथीहरूसँग आउन पाउँदा चाहिँ अति नै खुसी लाग्छ क्या, हुन्छ नि अब छुट्टै भाइब आउँछ क्या। अब सबैजना सधैँभरि सँगै हुन्छ भन्न पनि सकिन्न होइन। अब धेरैजना साथीहरूलाई पनि मिस गरेको छु मैले केटा हो, तिमीहरू चाहिँ होइन अब आफ्नो जबले आफ्नो हुन्छ नि अब जिम्मेवारी बोकेर केटाहरू चाहिँ कतै आफ्नो आफ्नो ठाउँमा छ क्या होइन। ल साथीहरू धेरै जसो लाउरे नै छ, अब उतै पल्टनतिर छ केटा हो, तिमीहरू साथमा नभए पनि मिस गरेको छु होइन। त्यही हो, अब कोही केटाहरू विदेश छ, केटा मिस गरेको छु। अब सँगै हुन पाए चाहिँ खुसी हो, तर अब छोरा भएर जन्मेपछि यही नै हो क्या, आफ्नो अब जिम्मेवारीलाई पनि हुन्छ नि बुझ्नु पऱ्यो नि त, सधैँभरि रमाएर मात्रै पनि हुँदैन होइन। केटाहरूले त सट्टी सट्टी बाटो लग्न लाग्यो त उतादेखि जानु पर्थ्यो, केही छैन। हिँडेर जान चाहिँ 3 घन्टा लाग्छ रे केटा हो, त्यो पो छ त आपत। ए मेरो बाइकले पो डाँडा काँडा तान्छ कि नै हो सोडी। ओ ओ ओ ओ ओ ओ ओ ओ ओ अब ट्रायलमा त्यत्तिकै पास त भएको होइन म होइन, सक्छु म कटाउन।
अनि केटाहरू चाहिँ अगाडि गइसक्यो क्या, मलाई यो केसले एकदमै दुःख दियो होइन। यहाँदेखि चाहिँ राइट साइड जानु होला। अब दुःख भन्नाले के हो भने चाहिँ भिडियो बनाइरहन्छु अनि त्यो बात चाहिँ भरिन्छ क्या त्यहाँ होइन। त्यही भएर मलाई लाग्छ बाटो यता नै होला सायद होइन। Let's go, let's go. केटाहरू चाहिँ गइसक्यो क्या अगाडि। अब स्पिड कुदायो भने चाहिँ यो यसमा चाहिँ फेरि होइन त्यो माइक चाहिँ धेरै सुन्निन्छ क्या, त्यसको लागि सरी गाइज होइन। केटाहरू चाहिँ अगाडि गइसक्यो होइन। अब दुईवटा बाटो आयो, हामी पनि कन्फ्युजमा छौँ। सोध्छु है त म गाइज। दाइ त्यो सन्तानेश्वर जाने कतादेखि हो? सिधै हो? ए धन्यवाद आमा, सिधा नै रहेछ है।
हजुरहरू पनि सिधा नै आउनु होला। अब केटाहरू चाहिँ गइसक्यो क्या, ऊ त्यहाँ बसेको क्या होइन त्यो पनि। Let's go, let's go. ऊ त्यहाँ चाहिँ रहेछ क्या ऊ। अनि मेन कुरो चाहिँ के भयो भनेपछि बाटो चिनाउन आएको रे म, अनि आफैले बाटो नचिनेको। आमा हो, खसी हेर्नु त कति ठुलो हो गाइस खसी। अब यसमा चाहिँ गराउँदा कस्तो राम्रो भोइस सुनिन्थ्यो क्या, अब हुन्छ नि क्लियर। तर खै के भन्छ योमा अटोमेटिक त्यो बाफहरू भरिन्छ क्या, भुत चढेछ क्या तँलाई। हाँ। अनि एकदमै मैले चाहिँ बुझेको कुरा के हो भनेपछि गाइस, यो बाटोमा चाहिँ हुन्छ नि अब त्यो गाईहरू यस्तो भैँसीहरू चाहिँ धेरै हुँदो रहेछ। बी केयरफुल क्या होइन, मजाले आरामले चलाउनु होला। अब गइरहेका छौँ होइन हामी चाहिँ आरामले। अब ठाउँको नाम चाहिँ थाहा छैन, तर पनि के भन्न चाहन्छु भने होइन, हुन्छ नि जस्तै अब यो पिच रोड चाहिँ नछोड्नु होला कि, स्ट्रेट पिच रोड। बाबु हाँसिरहेको छ कति, ए यता हाँस, अब फेरि हाँस, ए गर्दा हाँस हाँस हाँसिरहेको छ क्या त्यो। अनि यो स्ट्रेट रोड चाहिँ नछोड्नु होला होइन कसैले पनि। अनि त्यही हो, अब बोकाहरूलाई केटी त देख्नै नहुने क्या, केटी त देख्नै नहुने भ्लगमा छ है सबैजना। म त सोझो छु गाइस होइन, मैले त केटीलाई जिस्काउन भन्न मिलेन, केटाहरूले त केटीलाई जिस्काउने हो, अनि केटाले नजिस्काए कसले जिस्काउँछ त। तर त्यसो माइन्ड नगर्नु होला है फेरि जिस्कायो भनेर। जाम अब फेरि let's go, यात्रा सुरु भइसकेको छ। फाइनल्ली हामी चाहिँ लालपुरमा आइसकेका छौँ होइन। अब हुन्छ नि अब हल्का रेस्ट गर्दै बाटोमा अनि अलिअलि चिसो खाँदै आइरहेको छौँ। अनि अब यहाँदेखि चाहिँ थोरै छ अरे भन्ने सुनेको है, अनि तर पाहाडमा चाहिँ 3 घन्टा लाग्छ अरे क्या हिँड्न। अब हेरौँ, कपडा त यस्तो छ, आउँदा चाहिँ कस्तो हुन्छ कपडा थाहा छैन। चट्ट लाएर के भयो? ए ए हेर्न सक्नुहुन्छ झन्डा म्यानलाई। यो सब केटाहरू है, ब्रदरहरू सबजना खतरा आराम गइरहेको छ। यति धेरैजना छौँ होइन, मिररमा पनि हेर्न सक्नुहुन्छ। तर अब कति छ त अझै आउन होइन। ऊ त्यहाँ पनि लेखेको छ है रोडको त्यसमा श्री सन्तानेश्वर महादेव मन्दिर भनेर। त्यहाँदेखि चाहिँ हाम्रो अब यो लेफ्ट साइड टर्न लग्नु होला। यहाँ चाहिँ यस्तो रुखहरू छ क्या, बर पिपल दुइटाको सुरुवातमा। अब अफ रोड सुरु भइसक्यो हाम्रो होइन। यहाँदेखि चाहिँ अब हुन्छ नि पहाडै पहाड हुँदै जानुपर्छ अरे। बाइक पनि त्यहीँ मन्दिरसम्म चाहिँ जाँदैन है। अनि आज हिलो पनि होला सायद। ए सुरु भइसकेको छ हाम्रो मन्दिरसम्मको यात्रा। बाई खुसी। हेर्न सक्नुहुन्छ, राम्रोसँग हेर्नु होला बाटो। ल मेरो भ्युवर्सहरू, मेरो युट्युब फ्यामिलीहरू चट्ट लाएर बाटो हेर्नु होला राम्रोसँग। अब यहाँदेखि चाहिँ होइन अब जङ्गलको यात्रा सुरु भइसकेको छ। चट्ट हुन्छ नि जङ्गल राइड।
खबर त्यहाँ बाटो ऊ त्यहाँ होला कि जानुपर्छ, त्योभन्दा नि उता होला सायद 3 घन्टा लाग्छ भनेपछि त। त्यहाँदेखि चाहिँ यो बाटोदेखि जानु होला है। अब मलाई पनि थाहा छैन है कुन बाटो, त्यहाँबाट ट्र्याक्टर आउँदो रहेछ कि। ए सही हो यो बाटो चाहिँ होइन, अब यस्तैको लागि होला। अब चाहिँ जङ्गलै जङ्गल छ क्या पुरा होइन, म देखाउन सक्छु हजुरहरूलाई, भन्न सक्छु, किनकि अब पाहाडमा जाने भनेपछि अब त्यो जङ्गलकै बाटो छ। अब यो बाटो चाहिँ सिधा सिध आउनु होला हजुरहरू पनि। अब गोप्रोमा हुन्छ नि, अब त्यसरी भ्याउँदैन कि गोप्रोले, किन भनेपछि अब डबल ब्याट्री छैन, सिङ्गल ब्याट्री हो, त्यसैले चट्ट लगाएर आउनु होला सिधा सिध बाटो चाहिँ होइन। त्यही हो, रमाइलो छ जिन्दगी होइन। अनि चिलमा आउने हो क्या, नो मोर स्पिड होइन, धेरै स्पिड हानेर काम पनि छैन। भन्दा भन्दै फेरि लड्डेला फेरि, ए तर बालुवा धेरै रहेछ बाटोमा, चिप्लिन्छ, अलिकति विचार गरेर आउनु होला है गाइस। त्यहाँ ऊ एरोहरू पनि देखाइदिएछ है, त्यहाँ जाने ऊ सन्तानेश्वर भनेर एरो पनि देखाइरहेछ, बिच जङ्गलको रुख रुखमा देखाइरहेको रहेछ। त्यसरी पनि अब हजुरहरूले हुन्छ नि अब ध्यान दिनु होला। कुलेन्ट चालु भइसक्यो यार बाइकको। ए ओ ल आयो आयो, let's go let's go, let's go let's go. ओइ फ्ल्याग फ्ल्याग, ओहो खतरा रहेछ बाटो। बस बस बाबु, हामीले त्यहाँ हान्नुहुन्न क्या, यतैदेखि घुमाइहालौँ। ल बाटो चाहिँ खतरा छ यहाँ, तिमी चाहिँ अलिकति दामी पारामा आउनु ल। बाटो पनि पुरा दब्छ के बालुवा भएर यार, चल्दा पनि।
बालुवा पनि हालेको क्या त हिलो भएर।
अँ सायद। ए हेर्नु है त, यसरी लेखेछ के, गड ब्लेसिङ you Santaneshwar जाने बाटो लेखेछ। यसरी पनि हजुरहरूले पत्ता लगाउनु होला है, यदि कन्फ्युज भएपछि के बाटोहरूमा लेखिदिएको छ। एकदमै धन्यवाद छ होइन यहाँको समितिलाई, पक्का पनि समितिले नै गरेको होला यो चाहिँ। बाटो चाहिँ एकदमै रिस्की छ है गाइज, बाटो हो कि गुफा हो गाइज? केपी बा, हामीलाई यस्तै ठाउँ चाहियो। ए सेरे बा, हामीलाई यस्तै ठाउँ चाहियो। Let's go let's go. Last हिलो छ गाइज। हामी चाहिँ चलाइहाल्छौँ के जसो तसो। बाटो हेर्नुहोस् के गाइज, बाटो सेरेबा, यो बाटोलाई पिच गर्नु पर्यो अब। आमामामामामा गाइज, यो हो नि त बाटो। ओ यो हो नि त शैली डट बाइक बिना। स्कुटी भन्छ है, स्कुटी चाहिँ नअट्ने के बाटोमा कतै कतै फेरि। Let's go let's go guys, यो बाटो हो कि गुफा हो? बाइक स्टार्ट बन्द भइसक्यो, ओभर हिट भइसक्यो के बाइक। हेर न यार, यो बाटो हो कि गुफा हो?
फाइनल्ली बाइक चाहिँ यहाँसम्म मात्रै जाँदो रहेछ, उता चाहिँ पहाड रहेछ होइन। अनि अब चाहिँ हाम्रो यात्रा भइसकेको छ। गोप्रोमा त्यति धेरै चार्ज पनि छैन होइन। अनि यो चाहिँ म, यो चाहिँ हाम्रो ग्रुप। ए आऊ आऊ गाइज, ए ल केटा हाई भनिदेऊ, हाई भनिदेऊ सबले। कस्तो भइरहेछ त यहाँसम्म केटा, यहाँसम्म कस्तो भइरहेछ भन त, मजा आइरहेछ? बाइक बाटो चाहिँ यस्तो रहेछ होइन, नत्र चाहिँ हामीले माथिसम्म लग्ने प्लान गरेको थियौँ, तर पनि ठिकै छ, जाँदैछौँ। अब चाहिँ हाम्रो हिँड्ने यात्रा सुरु भएको छ, पैदल यात्रा। Let's go. Speaker पनि ल्याएर आएको छु है मैले, गीत सुन्दै जाने अब मजाले। अब घाम परेछ, फेरि कालो देखियो होला, म कालो छैन। गाइज म थाकिसकेँ, बल्ल 2 मिनट हिँडेको छैन, म थाकिसकेँ। अनुप दाइ के भनिदिनु? थाकिसकेँ। उता बाटो हेर्नु न, हो my God. हो उहाँहरू चाहिँ तलबाट हिँड्दै आएको अरे क्या त, हामी यति हिँडेको थाकिसक्यौँ, बोसो धेरै लागेछ हामीलाई, के भयो झर्नु लागिसक्यो।
गिलास पनि नफाल्ने।
ए
म के भन्न सक्दिनँ, म के।
कति छ कति यार हिँड्न, कसम सकिन्न जस्तो छ। म यहीँ थाकिसकेँ, ए म यहीँ थाकिसकेँ मा कसम, पसिना पनि यस्तो आछ। भ्यू हेर्नु गाइज, जसो तसो फाइनल्ली म माथिसम्म पुग्ने प्रयास गरिरहेको छु होइन। मा कसम झुट बोले होइन, यो पुरै जङ्गल राउन्ड हान्नुपर्छ क्या मा कसम। ए म थाकिसकेँ, लास्टै भइसक्यो यार। सबभन्दा सुरुमा चाहिँ भान्जा गएका हुन् है, त्यहाँ दौडिँदै क्या अझै वहीँदेखि अब आउनु लागिसक्यो। अझै जुत्ता खोल्नु पर्दो रहेछ होइन। फाइनल्ली म मन्दिरसम्म पुगिसकेको छु गाइज होइन। मन्दिर चाहिँ यही छ, सबै हाम्रो आफ्नै केटाहरू है, सबजना फोटोसुट भइरहेछ यहाँ। आमा कसम यति बल्ल बल्ल आएको छु नि म यहाँ। टिकटकमा हेरेर आउने काम नगर्नु मा कसम मरिन्छ। हेर्नु कहाँदेखि आएको थाहा छ, हामी तल छ नि त्यहाँदेखि बाइकमा आएको त्यहाँसम्म, अझ त्यहाँदेखि यहाँ आउँदा नि यस्तो भएछ क्या। हे मा कसम टिकटक हेरेर चाहिँ आउने कोही काम नगर होइन। हेर कपडा खोलेर कोही त आउन नसकेर त्यहाँ बसेछ हेर। ए बाबाजी चाहिँ टिका लाउन बिजी हुनुहुन्छ, मैले चाहिँ टिका लाउँदैन होइन, मेरो हजुरबाउ ड्याड सिट भएर।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय।
यहाँको मोबाइलमा लाइट बलेको बले गर्छ अरे, निप्न मोबाइलको लाइट बिचरा। म के भन्दिनँ नि त मन्दिरको बारेमा हल्का। बाबाजी भनिदिनु मन्दिरको बारेमा हल्का।
यो पुरानो प्राचीन चाहिँ हाम्रो पुर्खाहरूको चाहिँ वेदी हो के अरे। अब पहिला फेरि त्यसपछि जनताहरूले थाहा पाएर आजभन्दा 70-80 साल अगाडिदेखि यहाँ झन्डा गाडेर पूजा गर्न लाग्यो, झन्डा हावा भयो। आजभन्दा 10 वर्ष अगाडि चाहिँ यो खडा भएको मन्दिर स्थापना भयो। त्योभन्दा पहिला थान र शिवलिङ्ग मात्रै पूजा, ढुङ्गा मात्रै पूजा गरिन्थ्यो, यस्तो मन्दिर थिएन। अहिले चाहिँ यो हाम्रो महाराजजी आउनुभएको छ, अहिले एकजना पहाडी बाबा जसले मन्दिर बनाउनु भयो 10 वर्ष अगाडि, अहिले उहाँ आएर पूजा गर्दै हुनुहुन्छ।
ए
अनि अहिले यो भाइरल भएको आजको मितिमा चाहिँ एक महिना जति यसरी मान्छेहरूको चहलपहल बढेको, एक महिनाको भित्रभित्रै यो भइरहेछ। 20-25 दिन, 25 दिन जति भयो यसरी यति बेला चाहिँ एकदम मान्छेहरूको घुइँचो चाहिँ लागिरहेको, यो साउनको महिना भएर पनि होला।
ए मान्छेहरू टन्नै आउनुहुन्छ है अहिले? ए ल धन्यवाद महाराजजी।
धन्यवाद, धन्यवाद तपाईँलाई पनि।
I love you Bholenath. ए
सन्तानेश्वर महादेव के।
श्री सद्गुरु पहाडी बाबा के श्री दिव्यधर आश्रम के जय, श्री महन्त योगानन्द गिरी के जय, आफ्नो आफ्नो माता पिता के जय, आफ्नो आफ्नो गुरुदेव के जय, नेपाल राष्ट्र के।
जय।
फाइनल्ली गाइज, आजको लागि भिडियो चाहिँ यति नै। जसो तसो आइयो, अब फर्किन लागेको। होप हजुरहरूलाई भिडियो मन पऱ्यो होला। यदि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। टेक केयर एभ्री वान, होइन? Stay home, stay safe. Bye bye everyone.